देशको हित हामीले जुन यत्रो ठुलो परिवर्तन गऱ्यौँ, नेपालको संविधान ल्यायौँ, त्यसमा जुन राष्ट्रिय स्वाधीनता हितसँग सम्बन्धित विषयहरू छन् त्यो जनताको बिचमा लैजाने, कार्यकर्ताको बिचमा कुरा गर्ने, जनसभामा उपस्थित हुने, देशका विभिन्न जिल्लाहरूमा जाने, यो मेरो काम जारी नै छ, म त्यसमा निष्क्रिय छैन। यद्यपि तपाईँले भन्नुभएको कुरा के सत्य हो भने पार्टीको जिम्मेवारीको दृष्टिकोणबाट, औपचारिक कामको दृष्टिकोणबाट म कुनै पनि काममा छैन। किनभने पार्टीको औपचारिक जिम्मेवारी, औपचारिक स्थानको बिना पार्टीको त्यो काम जिम्मा आउँदैन, त्यसकारण त्यस्तो देखिएको हो। अब जहाँसम्म पार्टीमा उत्पन्न अन्तर्विरोधहरू, कतिपय मतभेदहरू र कतिपय परिस्थितिजन्य अवस्थाको कारणले गर्दा जे समस्या उत्पन्न भएको थियो त्यसको समाधान गर्ने भनेर पार्टी स्वयंले एउटा वार्ता टोली गठन गरेको थियो। त्यो वार्ता टोलीले मसँग एकपटक वार्ता पनि गर्यो। त्यसपछि पार्टी अध्यक्ष समेतसँग कुरा गरेर अनि फेरि हामी बस्ने भनेर उहाँहरूले भन्नुभएको थियो। अब त्यसपछि उहाँहरूले किन त्यो कुरा गर्नु भएन, कसो गर्नुभयो त्यो उहाँहरूलाई नै थाहा होला। अब जहाँसम्म पार्टी अध्यक्षको कुरा छ, पार्टी अध्यक्षसँग पनि मेरो केन्द्रीय कार्यालयमा भेट भएको थियो। उहाँहरूले कुराकानी गरौँ भनेपछि म गएको थिएँ, 2 घन्टा जति कुरा पनि भयो। त्यो कुराकानीको सिलसिलामा विभिन्न घटनाक्रमहरूको बारेमा आफ्ना धारणा राख्ने काम भयो र त्यसपछि अन्तमा ल फेरि हामी कुराकानी गर्ने भनेर छुट्टिएका हौँ। अब पार्टीमा कुनै पनि समस्या आयो, कुनै अन्तर्विरोध आयो, त्यसको समाधान गर्ने, त्यसलाई नेतृत्व दिने, त्यसलाई निकास दिने मूलभूत जिम्मेवारी त जसको हातमा अख्तियारी छ, जसले अधिकारको उपयोग गर्छ, जो मान्छे पदमा छन् निजहरूले गर्नुपर्छ। अब मैले गरेर त हुने कुरा भएन। त्यसकारण त्यो अब पार्टी अध्यक्ष स्वयंले यो कुरा जुन आरम्भ भएको थियो त्यसको बारेमा के सोच्नु भएको छ, कसो सोच्नु भएको छ, त्यो त उहाँलाई सोधेपछि थाहा होला। अब जहाँसम्म यो अवस्थामा मैले के सोचेको छु, अब जस्तो तपाईँले सोध्नु भएको जस्तो अब कुनै अन्य पार्टीमा जाने सोचेको छ कि या आफै पार्टी खोल्ने कुरा सोचेको छ कि या राष्ट्रिय राजनीतिलाई कसरी हेरेको छ भन्ने जुन प्रसङ्ग छ, अहिले राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने यो व्यथितिको पराकाष्ठमा छ। संविधान मिचेको छ, संविधान मिच्ने स्वयं राजनीतिक दलका नेताहरू छन्, स्वयं सरकार छ। जस्तो म उदाहरणको लागि भन्न सक्छु, हाम्रो नेपालको संविधानको धारा 51 डमा स्वतन्त्र परराष्ट्र नीतिको कुरा छ र हामी कसैकोसँग पनि संलग्न नहुने कुरा छ। तर अहिले हाम्रो देशका प्रधानमन्त्री र सरकारले भारतीय राजदूतावासलाई 20 करोडसम्म आफू खुसी खर्च गर्नको लागि सम्झौता गरेको छ। यो कुनै पनि स्वतन्त्र देशले गर्नलाई सुहाउँदैन। त्यस्तै हाम्रो देशको आज युवाहरू रुस र युक्रेन युद्धमा लडिरहेका छन्। एउटा कुनै पनि स्वतन्त्र सार्वभौम मुलुकका नागरिकहरू त्यसरी अर्को देशमा युद्ध लड्ने भन्ने कुरा यो लज्जास्पद कुरा हो। भाडाका सिपाही भइरहेका छन्, हाम्रो शिर निहुरिरहेको छ। मैले यो उदाहरण मात्रै दिएको हुँ। त्यसकारण अब यो राष्ट्रिय राजनीतिको सन्दर्भमा आज राष्ट्र जुन स्थितिमा पुगेको छ, त्यसकारण मैले संविधानमा लेखिएको राष्ट्रिय स्वाधीनता, स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रको हित, देशका प्राकृतिक साधन स्रोतहरू राष्ट्रको हितमा उपयोग गर्ने, हामी समाजवाद उन्मुख प्रणालीमा जाने, सुशासन ल्याउने जुन कुरा भनेका थियौँ, आज राजनीतिक दलहरूले गठबन्धनको नाममा विभिन्न प्रदेशमा देखिरहनु भएको छ, केन्द्रमा देखिरहनु भएको छ, निर्वाचनमा देखिरहनु भएको छ, जहाँ कुनै आदर्श छैन, सिद्धान्त छैन, दर्शन छैन, गन्तव्यहीन, आदर्शहीन र घोर अवसरवादी बाटोमा राष्ट्रिय राजनीति गएको छ। फलस्वरूप देशका अहिले यो छोटो भनाइमा सबै कुरा राख्न सम्भव नहोला, हामी देखिरहेका छौँ। अब यस्तो स्थितिमा मैले भर्सक यो नेकपा एमाले राजनीतिक दलमा जुन मैले 5 दशक बिताएँ, यो राजनीतिक दलमा धेरै थुप्रै देशभक्तहरू पनि भएको हुनाले यो दल देशको लागि उपयोगी होस्, जनताको लागि उपयोगी होस्। व्यक्ति त आज एउटा नेतृत्वमा छ, भोलि अर्को हुन्छ, मान्छेको जीवन नै आज एउटा हुन्छ, भोलि अर्को ठाउँमा पुग्छ। देश हो नि सर्वोपरि हित, राजनीतिक दल त माध्यम मात्रै हो नि। त्यसकारण मैले त्यो दिशामा यो दल जाओस् भन्ने कामना गरिरहेको हो। र यो राजनीतिक दलमा रहेर अब राष्ट्रको हितमा मैले उल्लेख गरेका कुराको कुनै सेवा पनि हुँदैन। झन् यस्तो कुरा गर्दा कुरा गर्न पाइँदैन भन्ने स्थिति सिर्जना हुन्छ। अब आजकल कतिपय राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको कुरा लेख्दा, बोल्दा, बाहिरी हस्तक्षेपको विरोध गर्दा ती कुराहरूले स्थान समेत पाउन छोडेको छ आजकल। किनभने देशभक्ति भनेको भारत, चीन, अमेरिका अरूका नेताहरूले राजनीति गर्दा सुहाउने रे, नेपालीले त्यस्तो कुरा गर्यो भने अमुक देशको विरोध गर्यो, फलानु देशको विरोधी भयो भन्ने त्यस्तो खालको स्थिति सिर्जना गरेर देशभक्तहरूको आवाजलाई कुल्चिने, दबाउने षड्यन्त्र पनि भइरहेछ। अब यो स्थिति जारी भएर भोलि देशको आवश्यकता पर्यो, स्वयं परिस्थितिले कुनै कुराको माग गर्यो भने त्यति बेला सोचौँला। किनभने यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा मान्छेहरू अगाडि विकल्प विकल्प हुन्छन्, किनभने कुनै बाध्यात्मक स्थिति हुँदैन नि। कम्युनिस्ट पार्टी हेर्नुहोस्, कैयौँ समूहहरू छन्, हामी देखिरहेछौँ। जसलाई हामी पुँजीवादी बुर्जुवा राजनीति भन्छौँ त्यसका कैयौँ समूहहरू छन्। नेपालमा काङ्ग्रेसदेखि एमालेदेखि राप्रपादेखि माओवादी जम्मै पार्टी फुटेको हामीले देखिराखेका छौँ।
त्यो सबै स्वार्थको खेलमा न भएको हो त्यो। यदि देशको सर्वोपरि हितलाई ध्यानमा राखेर सबैजनाले त्यो स्वार्थको अधीनमा आफ्ना स्वार्थ राखेको भए त्यस्तो विभाजन हुन्थेन होला नि। त्यसकारण म यो सम्पूर्ण राष्ट्रिय राजनीतिलाई हेरिरहेको छु र यदि समय त्यस्तो आयो, परिस्थिति आयो भने जुनसुकै पनि पाइला चाल्न सकिन्छ। अब जसले पार्टी सञ्चालन गरिरहनु भएको छ, यो घटनाक्रमहरू के हुन् कसो हुन् उहाँहरूलाई नै बढी थाहा होला। तर मैले बाहिर घटनाक्रम र तथ्यहरूको विश्लेषण गर्दा जनताको बहुदलीय जनवाद भनेको जति बेला हामीले सोभियतसँग ढल्दै थियो त्यति बेला जननेता मदन भण्डारीको अगुवाईमा हामीले त्यो कार्यक्रम अगाडि सार्यौँ। त्यो बेला एउटा मूलभूत कुरा त्यसको विशेषतामध्ये एउटा विशेषता के थियो भने नेताले पनि कार्यकर्ताबाट अनुमोदित भएर आउनुपर्ने, राज्य चलाउनेहरूले पनि जनताबाट अनुमोदित भएर आउनुपर्ने, अर्थात् चुन्ने र चुनिन पाउने अधिकारलाई पूर्ण रूपमा स्थापित गर्ने हाम्रो त्यो मूलभूत मान्यता थियो। आज कतिपय व्यक्तिहरू के भन्छन् भने होइन, किन चुनावमा प्रतिस्पर्धा गर्ने, पार्टीभित्र सबै एकमत हुनुपर्छ जबरजस्ती। अब त्यहाँ इच्छुक व्यक्तिहरूको बिचमा एकता भएर सबैले सहमतिबाट फलानु यो अमुक पदमा यो जाउँ यो जाउँ भन्यो भने त्यसमा मेरो आपत्ति होइन। तर जबरजस्ती केन्द्रबाट फलानै हुनुपर्छ, फलानै उठ्नुपर्छ, फलानै हुनुपर्छ भन्ने खालका प्रवृत्ति पनि देखा पर्यो भनेर व्यापक रूपमा बाहिर आएको छ। मलाई लाग्छ तपाईँले जुन यो गुट उपगुट यस्तो देखिने ठाउँ देखियो नि भन्नुभयो, विभिन्न ठाउँमा कर्णालीमा विभिन्न ठाउँमा न धादिङमै त्यस्तो भयो भन्ने जुन बाहिर समाचार माध्यममा आयो, यो स्वच्छ रूपमा जनताको बहुदलीय जनवादी मान्यता अनुरूप प्रत्येक कार्यकर्ता जो लोकप्रिय छ, जसले लामो इतिहासमा सेवा गरेको छ, जसले देशको लागि निस्वार्थ सेवा गरेको छ, जसलाई कार्यकर्ता चाहन्छन्, त्यस्ता व्यक्तिहरू स्वतः निर्वाचनको प्रक्रियाबाट आउने सहज वातावरण नभएको कारणले त्यो स्थिति सिर्जना भएको जस्तो मलाई लाग्छ। कुनै पनि देशमा जब परिवर्तन हुन्छ नि, त्यो परिवर्तनका केही मूलभूत लक्ष्यहरू हुन्छन्। हाम्रो देशमा जुन परिवर्तन भयो, राजनीतिक परिवर्तन, सङ्घीय गणतान्त्रिक प्रणाली आयो, त्यसका केही मूलभूत लक्ष्य, उद्देश्य र विशेषताहरू हुनुपर्छ भन्ने तपाईँ हामी सबैको अपेक्षा थियो, आशा थियो। त्यो के हो? एक, विगतका सम्पूर्ण प्रणालीहरूले हाम्रो देशलाई बाह्य शक्तिहरूका अगाडि झुकेर घुँडा टेकेर जुन असमान सन्धि सम्झौता गर्यो त्यसबाट मुक्त गर्ने। जब हामीले हाम्रो समाजलाई प्रजातान्त्रिकरण गऱ्यौँ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि प्रजातान्त्रिकरण गर्ने, अर्थात् लोकतान्त्रिकरण गर्ने। कुनै पनि देशसँग हामी नझुक्ने, त्यो हामीले संविधानमा लेख्यौँ, त्यसतर्फ कुनै पनि काम भएन। प्रधानमन्त्री पटक पटक विदेश भ्रमण गर्नुभयो, अझ भारतको भ्रमण गर्नुभयो। उहाँ तेस्रो पटक प्रधानमन्त्री हुँदा भारतका प्रधानमन्त्री र अरू अधिकारीहरू मन्त्रीहरू नेपाल आए, तर हाम्रो लिम्पियाधुरा लिपुले कालापानी मिचिएको बारेमा उहाँ एक शब्द पनि बोल्नु भएन। दुई देशको बिचको सम्बन्ध 1950 को सन्धिको जुन अपमानजनक त्यसका प्रावधान छन्, त्यो 2052 सालमा मनमोहन अधिकारीको भारत भ्रमणको बेला भारतले स्वीकार गरेको कुरा हो। त्यसलाई अगाडि बढाउनुको सट्टा प्रबुद्ध व्यक्ति समूहको जाल एउटा ओछ्याइयो, त्यसको प्रतिवेदन बनाइयो। अनि प्रतिवेदन त दुई देशका प्रतिनिधि भएपछि त दुई देशका प्रतिनिधिले प्रतिवेदनको काम सकेपछि त आफ्नो सरकारले बुझाउनु पर्ने हो नि। भारत सरकारलाई पहिले बुझाउने भन्ने बनाइयो त्यहाँ खेल खेलेर। अनि अहिले त्यो प्रतिवेदन कहीँ पनि बुझिँदैन। हाम्रा सिमाना मिचिएका छन्, 10 गजा मिचेका छन्, कोही पनि बोल्दैन। तराई डुबानमा परेको छ, कोही बोल्दैन। उल्टै मैले अघि भनिहालेँ, राजदूतावासलाई 20 करोड आफै योजना बाँड्न दिने। अनि अहिले माओवादीका कतिपय नेताहरू भन्छन् होइन त्यो त सूर्यबहादुर थापाले 3 करोडको सुरुवात गरेको थियो त अहिले के नयाँ कुरा भयो? त्यसो भए ती माओवादीका नेताले भन्नु पर्यो सूर्यबहादुर थापाको जुन छवि, जुन दृष्टिकोण र जुन चरित्र थियो हाम्रो नेताको पनि त्यही हो भन्नु पर्यो नि त। त्यसो भए त्यस सूर्यबहादुर थापाहरूले त्यसो गर्यो भनेर त नयाँ परिवर्तन गर्नु परेको त त्यो। अनि त्यसको सँगसँगै अहिले तपाईँले सुन्नुभयो होला एकदमै आपत्तिजनक कुरा, हाम्रा विमानस्थलहरू जसमा अन्तर्राष्ट्रिय विमानस्थल पनि पर्छ। अन्तर्राष्ट्रिय विमानस्थल भनेको बाहिरबाट जुन जहाजहरू आउँछन् त्यो हाम्रो सिमाना पनि हो, एक प्रकारले भन्सार बिन्दु हो नि, जहाँ अध्यागमनको नियम लागू हुन्छ। अब भन्नुहोस्, अनि त्यो अन्तर्राष्ट्रिय विमानस्थल विदेशीको हातमा सुम्पिने भनेपछि यो सरकार कस्तो हो? अनि यही भनेर सङ्घीय गणतन्त्र ल्याएको हो। अब तपाईँ कोशी प्रदेशमा हेर्नुहोस्, विभिन्न प्रदेशहरूमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू नेपालको संविधानको धारा 269 को विपरीत गठबन्धनमा छन्, जसले जोसँग मिले पनि भयो। अनि आजकल कोही नेता के के नेताहरू भाषण गर्नुहुन्छ, होइन, राजनीति त सम्भावनाको खेल हो, जे गर्नु पनि मिल्छ, जोसँग पनि मिल्नु मिल्छ। त्यसो भए पार्टी छुट्टा छुट्टै किन खोल्ने त? नेपालको संविधान ल्याउने हामी बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक सिद्धान्त अनुसार जान्छौँ, आफ्ना पार्टीका सिद्धान्त लिएर जनतामा जान्छौँ, जनताले जसलाई पत्यायो उसले सरकार चलाउने भन्ने। अनि चुनावमा के गर्ने भने नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, अर्थात् नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। यही हो। यो म दुईटै संविधान सभामा सक्रिय मस्यौदा समितिको सदस्य हुँ।
अहिले जे भइरहेछ यो संविधान विपरीत, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको मान्यताको विपरीत र यी पार्टीका जुन जुन घोषणापत्र छन्, पल्टाएर हेर्नु त निर्वाचन आयोगमा के के लेखेर दिएका छन्, ती सम्पूर्ण घोषणापत्रको उल्लङ्घन, धज्जी उडाउने र राष्ट्रिय हितलाई कुल्चिने बाटोमा समग्र राज्य प्रणालीलाई घचेटिएको छ। अब जहाँसम्म उहाँहरू कुरा गर्नुहुन्छ, हामीले फलानु ठाउँमा बाटो यति किलोमिटर बनायौँ, यति ठाउँमा पुल बन्यो, जुनसुकै सरकार भए पनि आज बाटोमा केही पुल बन्थे, केही पिच पक्की हुन्थे। राजा महेन्द्र भएको बेला पूर्व पश्चिम राजमार्ग बनेन, कोदारी राजमार्ग बनेन, आज भैरवामा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। भारतले हामीलाई आफ्नो आकाशबाट हवाईजहाज उड्न दिएको छैन अनि उहाँहरूले कुरा गर्नुभएको छ, त्यो वार्तामा कुरा उठाउनु भएको छ। नेपालमा 1 करोड नेपालीहरूले नेपाल छोडिसके भन्ने छ, 3.5 लाखभन्दा घरहरू बढी खाली भइसक्यो भन्ने छ, पछिल्लो तथ्याङ्क त्योभन्दा पनि बढी हो जस्तो लाग्छ। एक तिहाई जग्गा बाँझो भइसकेको छ। अनि उहाँहरूले समाजवाद ल्याउँछु भनेर अनि सिद्धान्त नमिल्ने, विचार नमिल्ने, नीति नमिल्ने, हामी त सरकारमा त अब कसैले बहुमत ल्याउँछ जोसँग पनि मिलेर खाने, 6 महिना तिम्रो मन्त्रीले खाने, 1 वर्ष म खाने, 2 वर्ष त खाने, चलाउने कुरा होइन, खाने हो। यस्तो परिपाटीमा आजको सरकार अगाडि बढेको छ र राष्ट्रिय राजनीतिलाई नेपाली जनता र नेपालको अपेक्षा आवश्यकताको विपरीत दिशातिर घचेटेको छ। राष्ट्रिय सुरक्षा एकदम कमजोर भएको छ, कूटनीति क्षेत्र एकदम कमजोर भएको छ। युक्रेन र रुसको युद्धमा नेपाली मरिरहेका छन्। एउटा सार्वभौम मुलुकका मानिसहरू भाडाका सिपाही हुने कहीँ पनि हुँदैन संसारमा। तर सरकार एउटा प्रेस नोट कि विज्ञप्ति कता दियौँ, प्रेसमा हामीले कूटनीतिक एउटा सूचना नोट रुसलाई दियौँ भनेर कानमा तेल हालेर बसेका छ, जनता रोइरहेका छन्। त्यसकारण मूलभूत रूपमा हामीले अर्थतन्त्रमा, संस्कृतिमा, राष्ट्रिय सुरक्षामा, शिक्षामा, स्वास्थ्यमा, जनताका हक अधिकारको पक्षमा, राष्ट्रियतालाई बलियो बनाउने कुरामा, सुशासनको कुरामा जे अपेक्षा गरेर नेपाली जनताले सडकमा नारा घन्काएका थिए, हामीले संविधान लेखेका थियौँ, त्यो बाटोमा नेपालको राष्ट्रिय राजनीति पनि छैन, सरकार त छँदै छैन। म कानुनको विद्यार्थी पनि हुँ। आजसम्म मैले देखेको के भने किर्ते र ठगी मुद्दामा जो व्यक्ति गिरफ्तार हुन्छ, निजको पूर्वपक्षको कुरा पुरा नभई निज रिहाई, निज कारागारबाट मुक्त हुँदैन। अनि अरुण चौधरीको हकमा के भयो? सरकारी निवास ललिता निवास जग्गा, जहाँ प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको आवास छ, त्यो र बाँसबारी छाला जुत्ता कारखाना जस्तो एउटा देशको राष्ट्रिय उद्योग, कति राम्रो नेपालीले जुत्ता उत्पादन गर्थे, ती त सबै कौडीको मूलमा 42 भन्दा बढी उद्योग त काङ्ग्रेसले बेचेर सिद्ध्यायो। भिरकुटी कारखानाको आज तपाईँ त्यहाँ हेर्नुभयो भने एउटा कुनै पनि नेपालीको मन रुन्छ, अस्थिपञ्जर जस्तो एउटा देशलाई गिजाइरहे जस्तो लाग्छ मलाई। म अस्ति केही समय अगाडि मात्र त्यो बाटो हिँडेको थिएँ। अब उहाँहरू के भन्नुहुन्छ भने एकदम निर्धक्कसँगले, होइन कानुन विपरीत हो भने मैले त्यो लिएको खाएको फिर्ता गरिदिन्छु। त्यसो भए आज अरबौँको भ्रष्टाचार गर्ने जो मानिसहरू छन् उनीहरू पनि अरबपति करोडपति कोही होलान्, अब मैले लिन त लिएको हुँ, अब म फिर्ता गरिदिन्छु, मुक्त हुन्छ। कानुनमा यदि कानुन विपरीत गरेको हो भने हामीले नेपालको संविधान र नेपालको कानुनमा हामीले के मान्यताको अनुसरण गरेका छौँ भने कानुनको अगाडि सबै समान छन्। आजकल मैले भाषण गरेको सुन्छु, होइन फलानु व्यक्ति त धेरै धनी नि, धनाढ्य उद्योगपति, उसले यतिजनालाई रोजगारी दिएको छ, त्यस्तो व्यक्तिलाई गिरफ्तार गर्न पाइन्छ? ए त्यसो भए धनाढ्य उद्योगपति ठुलो पदमा पुगे, अब कोही प्रधानमन्त्री भयो, म पनि उप प्रधानमन्त्री भएको हिजो मैले कानुन मिच्यो भने मलाई पनि गिरफ्तार गर्न मिलेन नि त, होइन? किन उप प्रधानमन्त्री भइसक्यो, यत्रो पढे लेखेको, यत्रो जनताले चिनेको, त्यस्तो व्यक्तिलाई अब कहाँ थुन्न मिल्छ? योभन्दा लज्जास्पद तर्क के हुन सक्दछ? मैले त्यो तर्क सुनिरहेको छु आजकल। अनि म अचम्म लाग्छ, म आफै संविधान निर्माण लागेको व्यक्ति होइन, के कानुनी शासन भनेर ल्याइयो र के भएको भनेर। अनि त्यस कारण तपाईँले जहाँसम्म यहीँ थुनियो भन्नुभयो नि, के भयो त? नाटक त, नाटकको त पर्दा खसी जस्तो लाग्छ। केही दिन अगाडि 25 अर्ब रुपियाँ विद्युत महसुल नतिरेको भनेर उद्योगपतिको बिजुलीको लाइन काट्यो भन्ने हामीले सुन्यौँ। अनि त्यसपछि नाटक मञ्चन भयो, एउटा आयोग गठन गर्ने रे, आयोगले हो कि होइन भनेर हेर्ने रे। हाम्रो घरको विद्युत मैले कति प्रयोग गरेर मेरो मिटरमा आउँदैन। मलाई गाउँमा थाहा छ, सामान्य गाउँको मान्छेले कति 3-4-5 महिना कति विद्युतको महसुल तिरेन भने जम्मा न्यूनतम 30 रुपियाँ तिर्ने व्यक्तिले पनि उसको लाइन काटिन्छ, अनि जरिवाना लिएर मात्रै त्यो लाइन जोडिन्छ। अनि 25 अर्ब हुने कति? नेपालको स्वाधीनतामा आँच आउने गरी एमसीसीसँग सम्झौता 50 अरबमा गर्दा त्यहाँ देश त 50 अरबले कहाँ पुग्ने भयो? भीमरावले विकास विरोध गरेर हल्ला मचाउने, र अर्का राष्ट्रको अगाडि नेपाललाई शिर झुकाएर नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुनभन्दा माथि विदेशी कानुन थोपर्ने, विदेशी हस्तक्षेपलाई निम्त्याउने, अनि एनसिएलको 70 अर्ब पनि नउठाउने, 25 अर्ब ठुल्ठुला उद्योगपतिले महसुल विद्युत, तपाईँ हामीले कुनै उद्योग खोल्यौँ भने विद्युतको महसुल नतिर्नुपर्ने, घरको भाडा नतिर्नुपर्ने, त्यस्ता उद्योग चलाउनु पाए त तपाईँ र मैले पनि चलाउँथ्यौँ होला सायद। आफ्नो लगानी केही गर्नु नपर्ने भएपछि ब्याङ्कको ऋण लिने, पैसा ब्याङ्कबाट लिने, विद्युत प्राधिकरण लिने, जग्गा सरकारी हडप्ने, अनि उद्योग चलाउनलाई के चाहियो त अनि त्यति भएपछि। त्यसकारण यस्ता कुरा कारवाही गऱ्यो भन्ने कुरा यी सब देखावटी मात्रै देखिन्छ। त्यसको किनारा लगाएको भए म मान्थेँ। जस्तो नेपालीलाई भुटानी शरणार्थी बनाएर पैसा खाने जस्तो जघन्य राष्ट्र विरोधी अपराधमा कैयौँ मान्छेका नामहरू आए, उनीहरूसँग बयान पनि लिएन। अरूहरूको के हुँदैछ, कोही छुट्ने कोही राख्ने, त्यो के गर्नु खोज्या भने बुझिँदैन। त्यसैले यी कतिपय घटनाक्रममा नगरी नहुने बाध्यात्मक स्थिति, परिस्थितिजन्य स्थितिले कतिपय ठाउँमा हात हालेको चाहिँ देखिन्छ, तर त्यसलाई किनारा लगाएर साँच्चीकै निस्वार्थ ढङ्गले कुनै प्रलोभनमा नपरेर त्यसलाई किनारा लाउने काम गरे जस्तो के देखिन्छ र? देखिँदैन नि। हेर्नुहोस्, जब मैले भने राजनीतिक दलहरू भनेको माध्यमहरू हुन्, किन राजनीतिक दल त बन्छन्, बिग्रिन्छन्, भत्किन्छन्, फुट्छन्, देखेकै छौँ त हाम्रो देशमा नफुटेको पार्टी कुनै छ? तर देश त त्योभन्दा माथि हो नि। त्यो देश र जनताको हित साधनाको लागि पार्टी दलहरू बनेका हुन्, सिद्धान्त बनेका हुन्। त्यसैले सिद्धान्त भनेको जीवनको लागि हो, जगतको लागि हो। त्यो सिद्धान्तका लागि हामीहरू होइनौँ, हाम्रा लागि हो त, होइन? त्यसैले यदि राजनीतिक दलहरू, राज्य प्रणाली जनताको आकाङ्क्षा अनुसार गएन, संविधान मिच्ने सबभन्दा अगाडि को छन्? राजनीतिक दल छन्, सरकार आफै छ। अनि यस्तो काम गर्यो भने अनि जनतामा त स्वाभाविक रूपमा हामीले के सोच्यौँ, आज के भयो भनेर त्यसप्रति आक्रोश वितृष्णा भएर अरू कसैले गरिदिन्छ कि भनेर अरूप्रति आकर्षित हुनु त स्वाभाविक हो। तर जसप्रति अरू जनता आकर्षित हुन्छन्, एउटा पक्षप्रति आकर्षित भएर अर्कोतिर लाग्छन्, अब त्यतातिरको साँच्चीकै उनले जनताका ती आकाङ्क्षा अपेक्षाहरू र युग अनुकूलको आवाजलाई कतिको कदर गरेर अगाडि बढ्न सक्छ, त्यो त अर्काले व्यवहारमा परिणत गर्यो भने मात्रै अर्कोले पनि परिणाम ल्याउन सक्ने हो। अब अहिले बहुदलीय व्यवस्थामा जहाँसम्म मान्छेका आमसभा गर्ने बोल्ने जुन कुरा छ त्यो त अधिकार दिएको छ, राजावादी उनीहरूले बोल्न पायो। यही म सरकारको कुरा गर्छु, यो म जोड दिएर भन्न चाहन्छु, नेपालको संविधान ल्याएको दिनलाई कालो दिवस भनेर संविधानमा आगो लगाउनेहरू सरकारमै छन् त, सरकारमै छन् त। संविधान कालो दिवस भनेर आगो लगाउनेहरू सरकारमा बस्न पाउने, अर्काले म यो व्यवस्था मान्दिनँ म अर्को गर्छु भनेर आमसभा गर्न नपाउने भन्ने त त्यो हुँदैन नि। जबसम्म कानुन खुलेआम मिचेर कुनै हिंसात्मक घटना हुँदैन तबसम्म हाम्रो नेपालको संविधानले के कुरा मानेको छ भने प्रत्येक नागरिकलाई शान्तिपूर्ण रूपमा सभा सम्मेलन गर्ने र आफ्नो कुरा अभिव्यक्त गर्न दिने, देशभरि हिँडडुल गर्न पाउने अधिकार छ।